ठ्याक्क निस्किँदै लाउनु भएको रहेछ है। म उहाँ यस्तो स्पिडमा कुदिरहेको फेरि धन्न परेको नि म। ल मामा कस्तो सरप्राइज भयो, म यस्तो यस्तो लाग्यो क्या मलाई त, कुदिरहेको बेला झ्याप त परिस त परिस भनेर निकालेर त्यो बोर्ड देखाउँदै आउनुभयो जस्तो लाग्यो एकछिन त मलाई त। अहिले चाहिँ हामी यता ऐना पहरा, oh my god look at this view, कस्तो बल देखेको, कस्तो बल देखेको, वाह। आमामा हेर्नु त मर्स्याङ्दी नदी बढेर आएको, कस्तो बढेछ है, कस्तो बढेको छ। ल साथीहरू अब चाहिँ हामी जाँदैछौँ है दमौली छोडेर, त्यो साइडबाट जानु पर्ने के अरे, अब के गर्ने, यस्तै यस्तै भयो। ल I love you Damauli, see you next time. मेरो भिडियो खिचेछ क्या हो। ल ठिक छ नि। ल साथीहरू सबलाई भेट्दै अब गइरहेको छु। माया गर्ने मान्छेहरू धेरै छन् होइन। ल जाउँ है त। ल साथीहरू अब हाम्रो राइड चाहिँ अब यहाँबाट हामी जाँदैछौँ, फर्किँदैछौँ है, अब घरतिरै जाँदै हो। सो यस्तै यस्तै छ भ्लग, यस्तै यस्तै भइरहेछ है। Thank you so much सबैजनालाई, अहिलेसम्म पनि आजसम्म साथ दिनुभयो। यो राम्रो ठाउँ, यो राम्रो ठाउँको मान्छेहरू सबैलाई धेरै धेरै माया। यो सब भन्दै गर्दै अब हल्का अगाडि ट्राफिक चेकिङ पर्न नि सकिन्छ होइन, अनि तर परेन होइन, हिजो परेको थिएँ आज परिनँ, ठिकै भयो। सधैँ पर्नु राम्रो नै होइन है त। ओहो 3:20 भयो यार। ल साथीहरू अब मैले बनाएको पुल एकचोटि हेरिदिउँ न त होइन, टाढैबाट भए पनि। पर नै बसेर म माया गरौँला ती मायाकै खातिर। यहाँको पुल चाहिँ यस मेरो निरीक्षणमा बनेको पुल हो कि, माया लाग्छ यार यो पुलको, जिन्दगी एउटै पुल बनायो यो। गुड आफ्टरनुन सबैजनाहरूलाई, सो स्वागत छ। अब हामी चाहिँ फर्किँदैछौँ है, दमौलीबाट फर्किँदै हो। वा म डाँडाहरू हेर्नु न कति राम्रो राम्रो छ होइन, तनहुँसुरको डाँडाहरू उता उता हो है। अब चाहिँ हामी यस पूर्व जाँदैछौँ। पोखराको कामहरू सबै सकियो, अनि अब ड्याडी पनि अब बेलुकातिर नाइटमा हिँड्नुहुन्छ, म चाहिँ अब जस छिटै जानु पऱ्यो। अब हेरौँ आज कहाँ बास हुन्छ केही थाहा छैन। सो यस्तै यस्तै छ, अब भिडियोहरू हेर्दै गर्नु होला, लाइक सेयर सपोर्ट गर्नु होला होइन। वा यो टर्निङ हेरौँ न कस्तो सेक्सी छ है, बबाल छ यार टर्निङहरू, डेन्जरस छ क्या, टर्निङहरू डेन्जरस छ। वाह वाह। अब चाहिँ साथीहरू हामी यता कमलबारी आइपुग्न लागिसक्यो है। सो धेरै भिडियो बनायो, धेरै रमाइलो भयो है। एक दिनको राइडमा पनि जस कन्टेन्टहरू धेरै भयो। तर यस्तो बाटो बनेको छ भन्दा धेरै स्पिड नकुदाउनु होला होइन, लिमिटमै कुदाउनु। कस्तो मान्छेले भनेको यस्तो कुरा पनि, जो मान्छे आफै औडा चलाउँछ, तर नि भन्ने कुरा हो भनिदिउँ न भनेर हो क्या। यो त सब भन्ने कुरा न हो।
आउँछ है यो बाटोमा, यस्तो दामी पेल्न मजा आउँछ क्या। ल तपाईँहरू पनि अब भिजिट गर्नु होला है तनहुँलाई चाहिँ। अब पर्यटनको जोस भनौँ न पोइन्ट अफ भ्यूबाट चाहिँ अलि अझै प्रमोट गरिदिनु होला। तपाईँहरू पनि आएर त्यो ठाउँहरू डुलिदिनु होला है। मैले सकेको मैले गरेको है साथीहरू यार, मैले सकेको गरेको, मैले माया गरेको यो ठाउँलाई होइन, माया नगरेको होइन। के गर्नु अब यस्तै हो, गरिब भएपछि होइन आफ्नो ठाउँ जानु फर्किनु पर्ने रहेछ, सधैँभरि अरूको ठाउँमा बस्न नपाउने रहेछ होइन। पैसा कमाउनु पर्ने रहेछ, कमाउनुपर्छ, सेभिङ पनि गर्नुपर्छ, जसले गर्दा पछि तपाईँ हामीलाई यसरी नै गाह्रो नपरोस् होइन। हिमाल हेर्नु न, यस्तो ब्युटी छोडेर जाँदैछु मैले। यो प्रकृति मात्रै होइन, मैले धेरै माया गर्ने मान्छेहरू छोडेर जाँदैछु यार। नमजा लाग्छ क्या, नमजा लाग्छ, मान्छे जिन्दगीमा केही गर्न सकिएन क्या। ओह कसम, अहिले त्यो हिमाल हेर्दा त कसम मुखैले खाइदिउँ जस्तो भइरहेको क्या, चिसो क्या, क्या तिर्खा लागिरह नि त। ल गाइस पालिङ आइपुगेँ म, पालिङ। कस्तो दामी है ठाउँ, बाटो हेर्नु न उस्तै छ बाटो पनि। म अब यस्तो हो क्या, उमेरको हिसाबले पनि अनि होइन ज्यानको हिसाबले पनि त्यति अब लङ लङ ट्राभल गर्दा ज्यान दुख्ने रहेछ क्या, अब थकै लाग्ने रहेछ धेरै। त्यही भएर उमेर हुन्जेल डुलिहाल्नु तपाईँहरू पनि होइन, पछि अब धेरै कुराले साथ दिँदैन क्या, शरीरले, पैसाले होइन, परिवारले, साथी सङ्गी इष्टमित्र होइन। सो यस्तै हो। हेर न यार त्यो हिमालले मलाई के कसम यार, नजाऊ नजाऊ भनिरहेको जस्तो लाग्ने यो पहाडले, यो बाटो होइन। के गरौँ त नि म, के गरौँ, म बाध्य छु हजुर, बाध्य छु। ल अब हामी गाइस यो सब गफ गर्दा गर्दै अब छिर्कनी नै आइपुग्न लागिसक्यो है। बाटो यहाँको हेर्नु न कस्तो सेक्सी छ क्या। यहाँ चाहिँ घुम्ती नपुगेकै हो है, बाटै पुगेन कि यहाँ चाहिँ, बहुत गाह्रो रहेछ यहाँनिर। ओहो बाटो बनायो बनायो माथिबाट पहिरिदियो है। यस्तै छ गाइस हाम्रो देश, त्यसै त अब यस्तो छ, झन् बल्ल तल्ल भएको विकासमा पनि अब प्रकृति पनि रिसाइदिन्छन् होइन। रिसाउने नै भयो नि, प्रकृति फाँडेर अब विकास गर्न खोजेपछि होइन, प्रकृतिले पनि त ब्याकफायर हानिहाल्छ नि। ल भाइहरू है, दमौलीको भाइहरू, अब आएर पनि अब धेरै टाइम स्पेन्ड गर्नु पाइनँ, भेट्नु पाइनँ, धेरैलाई भेट्न पाइनँ। मेरो सानो सानो भाइहरू, धेरै धेरै माया छ, सम्झना छ तिमीहरूलाई। एनक्यूले तिमीहरूलाई धेरै माया गर्छ है, जहाँ गए पनि। क्या भटाभट काम गरियो अनि हिँड्यो यार है। हाम्रो ड्याडी चाहिँ अहिले दमौली हुनुहुन्छ क्या, बेलुकाको नाइट बस्छु, ड्याडलाई औडा हुन्छ क्या, अब कतिखेर गाडी चढेर हिँडिहालौँ जस्तो भइरह होला मनमा। ल साथीहरू है, यो टर्निङ चाहिँ सबसे डेडली हो क्या, एक्सिडेन्टहरू भइरहेको हुन्छ, अलिक सेफ जानुपर्छ यो टर्निङहरूमा है। तर आज चाहिँ ब्याट्रीले सही दिएको के टाइम, यस्तो राम्रो भनौँ न, एक घन्टाभन्दा नि बेसी चल्यो यार, तर राम्रो माइलेज दियो यार ब्याट्रीले पनि। वा बाटो हेर्नु न कस्तो दामी छ नि। सो अब हामी चाहिँ छिर्कनेहरू गरिसक्यो, अब यहाँबाट डुम्रे धेरै टाढा छैन, अनि यो भ्लग चाहिँ सकभर हामी आबुखैरेनीमा इन्डअप गर्छौँ है। कस्तो दामी कुद्छ कि तर अब यसलाई चाहिँ बाइकलाई अब उता गएपछि दामी बनाउनु पऱ्यो, हल्का मोडिफाई राम्रो गर्नु पऱ्यो, अलि दामी देखाउनु पऱ्यो कि। ल हेर्नु है, तनहुँको बाटो यस्तै छ। तपाईँहरूलाई पनि तनहुँमा आएर चाहिँ राइड गर्नु मन छ यस्तो यस्तो बाटोमा भने लु कम। यहाँबाट तपाईँको मुगलिङबाट तपाईँको पोखरासम्मको बाटो अहिले त धेरै राम्रो, एकदम राम्रो, धेरैमा 5-10 मिनट होला नराम्रो बाटो कतै कतै होइन, टोटल ओभरअलमा नभए त सबै ठाउँ राम्रो छ। लाइफ यस्तै हो यार, के गर्ने। हेर न यो गाडी जहिले यहीँ भेट्छु कि यही टाइममा है, प्रायः जसो यहीँ भेटिरहेको हुन्छ यो गाडीलाई। पहेँलो रङको छ, फेरि भिडियो पनि राम्रो टल्किन्छ कि यो गाडी। फास्ट चार्जिङ स्टेसन चाहिँ यहाँबाट 2 किलोमिटर टाढामा छ है फास्ट चार्जिङ चाहिँ। जस यतातिर जस भनौँ न इलेक्ट्रोनिक भेहिकलहरू पनि धेरै चल्छ नि त, त्यही भएर चार्जिङ स्टेसनहरू पनि टन्नै छ क्या। तर मलाई इलेक्ट्रोनिक भेहिकलको एउटा त्यही एउटा चाहिँ डिमेरिट के लाग्छ भने अब चार्ज सकेपछि के गर्ने, एउटा अल्टरनेट पनि हुनुपर्ने के, चार्जिङ प्लस त्यो पनि के, पेट्रोल अथवा डिजेलको कुनै एउटा अल्टरनेट हल्का हल्का भए नि हुनुपर्ने के। मल्टिपल भयो भने अलि बवाल हुन्छ जस्तो लाग्छ, कम्पनीहरूले गर्नुपर्ने थियो। ल के अरे बन्दीपुर उता माथिको डाँडाहरू है, बन्दीपुर। खासै राम्रो भ्लग त भएको छैन होइन, किनभने यस्तो भइरहेछ कि अब ठाउँहरू हेरिरहेको छु होइन, पुरानो पुरानो ठाउँहरू याद आइरहेछ, मजा लागिरहेछ है, देख्दैछु। अब एकछिनपछि देख्न नि पाउँदिनँ नि त यो ठाउँहरू त। मैले जति ठाउँ पछाडि छोडेँ नि सबै ठाउँ चाहिँ अब मैले कहाँ देख्न पाउँछु त अहिले। अब गयो, अब यो ठाउँ हिँडेपछि हिँड्यो, सक्यो। वाउ, टर्निङहरू हेरौँ न, यस्तो दामी छ है, घुम्दा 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 वहाँसम्म पुग्यो। सकिँदै सकिँदैन है टर्निङ है, जति घुमाए पनि। आज काठमाडौँ गएर बस्थ्यौँ क्या हो, आज काठमाडौँको बसाइ होला जस्तो, अनि भोलि सिन्धुलीको भिडियो बनाउँदै अनि जानु पर्ला जस्तो। त्यो साझ भोलि यार फेसबुकहरूबाट पनि भाइहरूले, साथीहरूले, दोस्तहरूले होइन, मायालुहरूले धेरै माया दिइरहेको छ यार। यस्तो माया चाहिन्छ है, चाहिन्छ। हेर्नु न, हामीले तपाईँलाई यस्तो राम्रो राम्रो ठाउँ देखाएको छौँ होइन, तपाईँले हामीलाई माया त देखाउनु पऱ्यो नि, केही त हामीले नि पाउनु पऱ्यो नि गाइज। अब इलामलाई पनि माया छ, इलामको पनि भिडियोहरू आउँछ है, ढुक्क बसौँ, ढुक्क आँखा गाडेरै बसौँ है। बन्दीपुर यताबाट जान्छ है, sorry Bandipur for this time. हो ल साथीहरू, अब आजको भिडियो भनौँ न डुम्रेको पनि थोरै स्क्रिनहरू क्याप्चर गरौँ होइन। तपाईँहरूलाई चाहिँ अब बेसी सहर मनाङ जानु मन छ भने डुम्रेबाटै जाने हो है, फेरि यहीँबाट यताको बाटो जानुपर्छ, यता जानुपर्छ। डुम्रे बजार चाहिँ मलाई चाहिँ जस डुम्रे बजार पनि राम्रो लाग्यो कि अहिले चाहिँ, राम्रो फराकिलो, राम्रो मेन्टेन गरेछ। सबभन्दा पहिला यही बजारै बनेको, दमौली त झन् लास्टमा, खैरेनीहरू चाहिँ अलि अगाडि नै बनेको थियो हुन त। ल डुम्रे पनि कटियो, यो गाडी पनि खत्रै कुदायो यार। कसम बाइकबाट ओर्लेर एकछिन भुइँमा 10 मिनटसम्म नहल्लिकन उभियो भन्यो भने त ढलिन्छ होला, त्यस्तो गरी बाइक चलाइदियो के।
यहाँसम्म आउनुको कारण के हो थाहा छ साथीहरू? जस्ट मेरो लाइसेन्समा चाहिँ उनीहरूले भनौँ न मेरो जन्ममिति बिगारिदिएको थियो, रङ टाइप गरेको थियो, त्यही भएर चाहिँ म आएको थिएँ होइन। जन्ममिति बिग्रेको भएर अगाडि मामाहरू हुनुहुन्छ होइन, ए म त रोक्दिनँ। के भने मामाले एट्याक हाने क्या। म त योपालि त लाइसेन्स लु केही देखाउन्न, म त ए आफै पिर परेर आएको छु भनिदिन्छु म त। ए म त आफै सर बिजोग भएर आएको मान्छे हो, मलाई कति पिर दिनुहुन्छ तपाईँहरूले। कहिलेकाहीँ त होइन कस्तो नाटक गरिदिनु मन लाग्दैन, बाइक साइक छोडेर गाडी चढेर हिँडिदिनु जस्तो लाग्ने के भन्नाले रोडमा ए लैजानु तपाईँ बाइक लैजानु, मलाई चाहिँदैन यो बाइक साइक लाइसेन्स केही चाहिँदैन भनेर हिँडिदिनु होला। कहिले त्यस्तो नि गरिदिनुपर्छ कि बच्चाको पारा के होइन। आज पनि त मेरो 250 रुपियाँ गयो नि गाई सच्याउँदाखेरि, त्यो त यातायातले मात्रै लिएको, अरू त झन् कति खर्च भयो भयो। यहाँसम्म आउँदा मेरो कम खर्च भएको छ। सिद्ध गुफा जाने यताबाट एसियाको सबभन्दा लार्जेस्ट केभ भनेको यहाँबाट माथि चाहिँ सिद्ध गुफा, सिद्ध केभ। त यो विमलनगर रक्सी बसाउने ठाउँ। ओहो wow, what a beautiful place, beautiful place, amazing view guys, amazing view हेरौँ है। वाउ, अति बवाल है, दामी देखिरहेको छ यार, दामी। ओहो कस्तो गाह्रो भयो। त्यहाँ माथि हेरौँ न गाडी कुदेको कस्तो दामी देख्यो है, हाम्रोभन्दा माथि माथि गाडी कुदिरहेको छ। Oh my god, oh my god, यस्तो मौसम खुलेको दिन परेको रहेछ आज यार। ल साथीहरू, नेचर लभरको लागि तनहुँ जिल्ला, लमजुङ जिल्ला होइन, कास्की जिल्ला बवाल, मनाङ मुस्ताङ त झन् पुरै नगरौँ, अति दामी प्लेसहरू हो, तपाईँहरूले बिराउनै नहुने, छुट्याउनै नहुने। ल साथीहरू, अब धेरै ढिलो भइसक्यो। ओहो मामाश्री ठ्याक्क निस्किँदै लाउनु भएको रहेछ है, म उहाँ यस्तो स्पिडमा कुदिरहेको फेरि धन्न परेको नि म। ल मामा कस्तो सरप्राइज भए, म यस्तो यस्तो लाग्यो क्या मलाई त, कुदिरहेको बेला झ्याप त परिस त परिस भनेर निकालेर त्यो बोर्ड देखाउँदै आउनुभयो जस्तो लाग्यो एकछिन त मलाई त। ए उहाँ भान्जा 90-100 स्पिडमा कुदिरह, उहाँ मामा चाहिँ पुरा सवारी चेक जाँचको बोर्ड लिएर आइदिरह भने सरप्राइज माथि सरप्राइज हान्दै हुनुहुन्छ मलाई पनि। वा बाटो हेरौँ न, कस्तो ढिलो भयो क्या, 4 बज्न लाग्यो यार। ओहो कस्तो दामी हेर न टर्निङहरू के, यति मेहनत छ नि यो बाटो बनाउनमा, यति सेफ गरेर बनाएको छ नि यो बाटो, के भन्नु तपाईँहरूलाई। हाय हाय कसम यार, भगवान्ले मलाई यो बाइक दिएकै हो यार। म यति डुल्छु होइन, यो बाइकले नि मलाई दह्रो साथ दिएको होइन त नि भन्नु न। हिजै पूर्वबाट आएको, आजै फर्किँदैछु होइन, कुदेको कुदेछ यार, म जति कुदिरहेको छु पनि यति मैसँग कुदिरहेको छ। त्यही भएर आफ्नो सम्पत्ति आफ्नो चिजबिजहरूलाई धेरै माया गर्नुपर्छ, अनि पो टिक्छ, अनि पो साथ दिन्छ, अनि पो बिग्रिँदैन।
उकाली ओह्राली होइन। वा हेर न माथि सिन पुरा देखिँदैछ होइन, पुरा देखिँदै गइरहेछ होइन, अलिअलि अलिअलि गर्दा गर्दै। ल आँधीमूल जाने बाटो यहाँबाट उता है, अलि यहाँ चोकबाट त्यहाँ चाहिँ मन्दिर, भव्य मन्दिर छ है गाइस, त्यहाँ पिकनिक स्पट पनि छ, जानु होला है। यहीँबाट भित्र हो। ओहो एक हात देखाइदियो, एक हात देखाइदियो, रोकिदियो एकैछिन भने है। Thank you, thank you. त्यो बाजेले कस्तो मजाले भनेको, पठाइदिए पठाइदिए अरे कि। आमामामा, बाटो हेरौँ न, बाटो पुरा फुल अफ नेचर साथीहरू यार, मस्तीवाला छ यार बाटो यार। साउन्ड पनि बाइकले उस्तै हाने फेरि, मामाहरूलाई लोभ्याउने साउन्ड हाने एनएसले फेरि। ए तेरिका, ओ भाइ, ओ तर्सिरा, ओ सबले हेरेर ओ भाइ, ओ ल भाइ, एनएस लिएर यस्तो चलबल हानिदिने हो है। सुपर बाइक के काम होइन हामीलाई, मिडल क्लास हो होइन, सुपर बाइक चाहिँदैन हामी, यस्तै हो चलपल छप्री भन या जेसुकै भन होइन, बाल छैन आएको छ, हिँडिरहेछ डुलिरहेछ होइन, पुगिरह पेट्रोल हाल्न पुगिरह, डुल्न पुगिरह होइन, भ्लगबाट पनि अलिअलि भइरह, के छ र, चित्त बुझाउनु त हो नि होइन। मजा लाग्छ यार। फेसबुकबाट भाइहरूले म्यासेज गर्छ, भिडियो कल हान्छ, फोन कल हान्छ, दाइ प्लिज एकचोटि बोलाउन भनेर यस्तो माया गर्छ यार, कसम म धेरै माया पाएको छु यार झन् फेसबुकबाट त। यतापट्टि यो मर्स्याङ्दी खोला है, ए मर्स्याङ्दी नदी हो, मर्स्याङ्दी नदी हो। ए खोला र नदीमा झुक्किन्छ यार, सानो चाहिँ खोला हो, ठुलो चाहिँ नदी हो कि, मर्स्याङ्दी नदी नै हो त्यो। ल अब पुरै रमाइलो यार केटाहरू, के गर्नु हो, के गर्नु हो, जानै पर्छ, गइरहेछ। धेरै राम्रो राम्रो दिनहरू बितायो यार यो ठाउँहरूतिर। आउँदा कस्तो खुसी भएर आएको, जाँदाखेरि अब यस्तै हो, अब जाँदा उता जाँदाको खुसी होइन, एक ठाउँमा चाहिँ बसिन्न क्या, तर यति हो, यति एउटा कुरा म भन्छु, एक ठाउँमा बसिन्न, डुलेको डुलै हो होइन, ज्यान हुन्जेल पैसा हुन्जेल मेहनत गर्नुपर्छ, मेहनत गर्न छाड्नु हुँदैन है। आजभोलि अरू पहिलाभन्दा आजभोलि चाहिँ बाइक यस्तो हेर्छ कि मान्छेहरूले यार, राम्रो नजरले हेर्छ कि वा कुन बाइक गएछ भनेर के। एक्लै एक्लै पनि हिँडिदिने रमाइदिने बानी छ कि है, सही हो यो भएपछि होइन। मैले बाइक अरू कसैले धोका दिनै सक्दैन नि त। गम्भीर कुरा आयो है अब एक्कासी आज आएर। पोखराबाट त कति 35-40 मिनटभित्रै आइपुग्यो होला यार अघि नै त। त्यो भिडियो क्लिप पनि धेरै लामो भएन जस्तो लाग्यो मलाई। त्यहाँदेखि गएर कुदेर आएको नि उताबाट त झन्। अझ बिचबिचमा अझ मान्छेहरू साथीहरू भेट्दै आए, त्यही भएर अलिकति ढिलो भयो। यहाँ पहिला कस्तो दामी झर्ना आउँथ्यो यार, अहिले त पानी नै नपरेको रहेछ कि, पानी नै नपरेर अनि सुक्खा भइरहेछ। असारको आज 25 गते धरी यस्तो छ मौसम। हेर न रोड कस्तो टल्किरहेको छ है, दामी साइन हानिरहेको छ। ल साथीहरू, अब हामी आबुखैरेनी पुग्न पुग्न लागिसक्यौँ है। ऐना परतिर यसो हल्का चलपल हान्नुपर्छ भिडियो सिडियो बनाउने। अब हेरौँ आज कहाँसम्म पुगिन्छ होइन यात्रा। अब के गर्नु, रातभरि त चलाउँदिनँ म, झ्याउ लाग्छ यार। रातभरि चलायो भने त होइन बेहोस भइन्छ होला। अल्छी लाग्यो भने काठमाडौँ गएर बास हानिदिनुपर्छ क्या हो भनेर। ए काठमाडौँतिर होइन 10 बजीसम्म पुगे पनि आनन्दले एउटा होटल लिने, ट्याक्क खानासाना खाने, बाटोमै खाएर गइदिने बरु होइन, गएर सुत्दिने काम मात्रै गर्ने, भोलि बिहान त्यहाँबाट चलिदिने होइन। पुरा एक कम्प्लिट सर्कल जस्तो हुन्छ नि त। वा मेरो फोटो हान्यो क्या हो, बहिनीले मेरो भिडियो हानिदियो जस्तो लाग्यो क्या। ल साथीहरू, हामी त आबुखैरेनी पुग्यो त। वा आजभोलि मौसम चाहिँ फ्रेस सफा उज्यालो छ क्या। कुकुरहरूसँग चाहिँ जोगिनुपर्छ है, डरै हुन्छ है कुकुरहरूसँग चाहिँ। ल यताबाट चाहिँ छिम्केश्वरी भगवतीको मन्दिर जाने बाटो थियो है उताबाट माथि डाँडामा। अब हामी आबुखैरेनी गाउँपालिकामा छौँ। यो चाहिँ वडा नम्बर 3 रहेछ। कस्तो सुई सुई हान्छ यार, डरै छैन टेम्पोवालाहरू। ल हेर्दा हेर्दै आबुखैरेनी पुग्यो यार। उफ, अब हल्का फ्रेस फ्रेस हुनुपर्छ होइन, फ्रेस फ्रेस हौँ, पानी सानी खाऊँ अनि जाउँ। ल साथीहरू, अब यो भिडियो चाहिँ अब आबुखैरेनीको चोकतिर सकिदिनुपर्छ क्या हो, नभए चाहिँ यो क्लिप चाहिँ अब यहीँ अहिले छोड्छु होइन, अनि हल्का चाहिँ मुगलिङको पुलको जोडिदिन्छु अनि सकिदिन्छु है आजको यो भ्लग चाहिँ। ल finally we are here up to Abukhaireni Chowk. ल साथीहरू, हल्का अब आबुखैरेनी बजारबाट भित्र पनि गइदिउँ न, उता पुल छ कि एउटा दामी, त्यो पुलतिर गएर यसो बसौँ न हावासावा खाँदै। पेट्रोल पनि हाल्नुपर्ने भएछ यार, पेट्रोलै छैन। वा ल, जति तपाईँहरू उत्तर लाग्नुहुन्छ नि उति दामी दामी ठाउँहरू तपाईँ एक्सप्लोर गर्न पाउनुहुन्छ कि। यो चाहिँ के हो भने गोर्खा जाने बाटो है यताबाट, फेरि गोर्खा पृथ्वीनारायण शाह हजुरहरूलाई थाहा छ होला नि, राष्ट्र निर्माता एकीकरण गर्नुभएको हो, गोर्खा नै हो, यतै बाटो जाने हो, त्यही 25-26 किलोमिटर होला। ल यो पुल पनि हेर्नु नि त, यो पुल तर्नु भनेको हामी मर्स्याङ्दी नदी तर्नु हो क्या। आमामा हेर्नु त, मर्स्याङ्दी नदी बढेर आएको, कस्तो बढेछ है, कस्तो बढेको छ, दामी देखेछ यार। ल हामी चाहिँ यतै वरिपरि एकछिन बस्छौँ, त्यहाँपछि जान्छौँ। गोरखकाली रबर टायर उद्योग है यो चाहिँ, केटाहरू माछा मार्न हिँड्यो। गाइज हामी चाहिँ यो मर्स्याङ्दी नदी पारी जाँदैछौँ अब मुगलिङतर्फ है।
ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ आबुखेनबाट। ल साथीहरू, अब ड्याडीको बस पनि पछि पछि आउँदैछ, म चाहिँ अब गइहालेँ। अब हामी मुगलिङमा भेट हुन्छ होला। आज नाइट राइड हुन्छ, फुल नाइट राइड। ओ लाइट कस्तो छ यार, लाइट ठिकै छ है। ल साथीहरू, अहिले चाहिँ हामी यता ऐना पहरा। Oh my god, look at this view. कस्तो बल देखेको, कस्तो बल देखेको, वाह यार, दामी दामी देखिरहेको छ यार, अति बल होइन। Let's go. Mama, I'm coming. Papa, I'm going. ल साथीहरू, बाटो यस्तै छ, अब दामी दाबेर जानुपर्छ। होल नाइटको राइड हो आज। गाडी चाहिँ धरानको गाडीमा चढ्नु भएको छ, म चाहिँ मेरै गाडीमा चढेको छु। अब चाहिँ मेरो के अरे स्टोरेज फुल हुन आयो यार, म अब मेमोरी कार्ड अर्को हाल्नुपर्ने भयो, मेमोरी कार्ड चेन्ज गर्नु पऱ्यो साथीहरू। जलविद्युत आयोजना है, रातभरि चलाइन्छ यार अब यार, पुरा नाइट राइडर भयो। अब ठाउँ चाहिँ यो घुम्तीहरू टर्निङहरू चाहिँ उत्पार डेन्जर छ क्या। त्यो ठाउँबाट कति गाडीहरू पनि झऱ्यो है, बाइक पनि सेफ जानुपर्छ यार। रात पऱ्यो होइन, अहिले हाम्रो घडीमा नियरली 7 बजेर 25 मिनट भइसकेको छ। सो 7:25मा चाहिँ अहिले हामी तनहुँमा छौँ होइन। अब यो पुल क्रस गरेपछि हामी चितवनमा पुग्छौँ। सो आजको भ्लग हाम्रो मुगलिङ बजारमा सक्दिने हो, भिडियो हेर्दै गर्नुहोला। अब हामी पुल क्रस गर्छौँ। सगर मेरो मेमोरी कार्डको स्टोरेज पनि सकिन लागेछ। यो गाडीले कत्रो घुम्ती लिएको तर त्यहाँबाट है। ल